नमस्कार, म हजुरहरूको यहाँ नजिकै तिमी नाम्फिङका जो पहिला मिनिस्टर हुनुहुन्थ्यो, रोड एन्ड ब्रिज डिपार्टमेन्टको मिनिस्टर हुनुहुन्थ्यो जीएम गुरुङ सर है, उहाँलाई पनि नमस्ते गर्न चाहन्छु र सँगसँगै जतिजना पनि सोसियल मिडियामा जोड्नु भएको छ हजुरहरू सबैलाई यो लाइभ भिडियो कन्फरेन्समा म स्वागत गर्न चाहन्छु। र मसँग जतिजना पनि यहाँनिर लाइभ भिडियो कन्फरेन्समा जोड्नु हुँदैछ हजुरहरूले कृपया गरी यो भिडियोलाई ध्यान दिएर तपाईँले सुनिदिने भन्ने म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु। आज म हजुरहरूको समक्षमा धेरै महत्त्वपूर्ण यानि इम्पोर्टेन्ट कुराहरू राख्नु गइरहेछु र यसको लागि जो जतिजना पनि मसँग लाइभ भिडियो कन्फरेन्समा जोड्नु हुँदैछ, कृपया कमसेकम तपाईँहरू 10 मिनट तपाईँले समय निकालिदिने म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु। हुन त यो समय एकदमै धेरै किम्ती छ, तर भए पनि म हजुरहरूलाई 10 मिनट तपाईँले मेरो यो लाइभ भिडियो कन्फरेन्स सुनिदिने र आज पेमा छुल्टिमले के कुरा गर्दैछ भन्ने खाले त्यसमा तपाईँले सुनिदिने भनेर म तपाईँलाई बिन्ती गर्न चाहन्छु। आज म विशेष गरी हाम्रो जीएम गुरुङ सर तपाईँसँग पनि बातचित गर्न चाहन्छु। हुन त म हजुरसँग पहिला पनि मैले तपाईँको गाउँको दुःख र कष्टहरू तपाईँको समक्षमा राखेको त तपाईँले सुन्नुहुन्न कि के हो कसो है। र आज विशेष गरी जुन चाहिँ तपाईँले यो एउटा सोसियल मिडिया मार्फत तपाईँले जुन चाहिँ एउटा भाइरल न्युज पाइरहेछ, भाइरल भिडियो आइआरबीको बिचमा र जीएम गुरुङ सरको बिचमा तपाईँले जुन चाहिँ भिडियो तपाईँले अहिले पाउनुहुँदैछ है, त्यो भिडियोको विषयमा म हजुरको समक्षमा केही कुरा राख्न गइरहेछु। हिजो भएको 19 तारिक जुन चाहिँ त्यो भिडियोमा थियो 19 तारिक है, त्यसमा जीएम गुरुङ सर एसडिएफका क्यान्डिडेट हुनुहुन्थ्यो र अर्कोपट्टि हाम्रो आइआरबी हाम्रो दाजुहरू हुनुहुन्थ्यो र त्यसमा कहीँ पनि एसकेएमको कोही पनि थिएन, सिक्किम क्रान्तिकारी मोर्चाको कुनै पनि न त सोसियल मिडिया, न त क्यान्डिडेट, न त कार्यकर्ता कोही पनि थिएन। केवल थियो एसडिएफको क्यान्डिडेट र आइआरबी जुन चाहिँ हाम्रो दाजुहरू हुनुहुन्थ्यो उहाँहरू हुनुहुन्थ्यो है। र उहाँहरूको बिचमा के भयो, त्यो भिडियो हाम्रो मार्फतमा आउँदाखेरि हामीले हाम्रो एसकेएम दर्पणमा हाल्यो, हामीले हाम्रो सोसियल मिडियामा हामीले यो भिडियो हाल्यो। किन भन्दाखेरि जुन चाहिँ हाम्रो अमृत छेत्री दाजु जुन चाहिँ हुनुहुन्छ उहाँले जुन चाहिँ एउटा कदम उठाउनु भयो नि, त्यो कदमलाई हामी कदर दिन चाहन्छु र उहाँलाई एउटा सेल्युट दिन चाहन्छु। किन भन्दाखेरि यस्तो कदम उठाउनु, एउटा इम्प्लोइ भएर यस्तो कदम उठाउनु चाहिँ सजिलो होइन, धेरै एउटा बाघको मुटु भएर आउनुपर्छ त्यस्तो भिडियो गर्नु लागि। र जुन चाहिँ उहाँले त्यो भिडियो गर्नुभयो नि, त्यसको लागि म सलाम दिन चाहन्छु। र उसको आँट र उसको जुन चाहिँ एउटा सिक्किमप्रति माया देखेर चाहिँ हामीले त्यो भिडियो हाल्यो। हाल्दाखेरि हामीले भिडियोमा के लेख्यो भन्दाखेरि एसडिएफका क्यान्डिडेट जीएम गुरुङ सरले किन यस्तो गर्नुभएको, दिल्ली गएर उहाँले किन यस्तो गर्नुभएको भने हामीले लेखेको थियो। तर अहिले हेर्नुहोस् त फेरि, अरे पोस्टल ब्यालेट किन्नु गएको मान्छेलाई चाहिँ आइआरबीले रोक्दाखेरि छेक्दाखेरि हाम्रो आइआरबी दाजुभाइले तपाईँले यस्तो गर्नु पाउनु हुँदैन सर, हेर्नुहोस् तपाईँहरू त दिल्ली पनि आउनुहुन्छ, तपाईँहरू बङ्गलामा बस्नुहुन्छ, तर आज हाम्रो परिवार दिल्लीमा आउँदाखेरि हामीले होटेलतिर कहाँ कहाँतिर राख्नुपर्छ भन्ने खाले इत्यादि इत्यादि कुरा चल्दै थियो र हाम्रो भोट बिकाउ होइन भन्ने खालेहरू कुरा पनि चल्दै थियो। तर अहिले एसडिएफले के भन्दैछ भन्दाखेरि यो एसकेएमको एकदम ब्रिलियन्ट आइडिया, ब्रिलियन्ट प्लानिङ अरे। कहाँबाट चाहिँ ब्रिलियन्ट प्लानिङ, ब्रिलियन्ट आइडिया लाग्यो? यो एसडिएफको सोसियल मिडियाको सोच यति साह्रो घिरिसकेको छ, म त धिक्क लाग्छ उहाँको सोच देखेर, धिक्क लाग्छ यो एसडिएफको सोच विचार देखेर। जो जतिजना पनि भर्खर भर्खर मसँग लाइभ भिडियो जोड्नु हुँदैछ है, म आज विशेष गरी "Hello GM Gurung sir, it's me Pema Chultim", जुन चाहिँ दिल्लीको काण्ड भएको त्यसको विषयमा राख्दैछु र हजुरहरूले यो कुरा सुनिदिनु भनेर म रिक्वेस्ट गर्न चाहन्छु। एसडिएफको सोसियल मिडियाले के भन्दैछ? सिक्किम क्रान्तिकारी मोर्चाको एकदम प्लानिङ गरेर उहाँले मान्छे फिटिङ गरेर त्यस्तो गरेर भिडियो बनायो अरे। न हामी त्यहाँ थिएनौँ पनि थिएन। अरे एसडिएफको क्यान्डिडेट थियो र आइआरबी थियो, हामीले त्यहाँ कहीँ थिएन नि। र अहिले फेरि यस्तो पक्राउ हुँदाखेरि चाहिँ एसडिएफको सोसियल मिडियाले कस्तो खाले ब्लेम लगाउँदैछ भन्दाखेरि, आम्मामामा, आइआरबीले आफ्नो भोट करोड रुपियाँमा बेच्ने रहेछ भन्ने खाले कुराहरू आउँदैछ है। अब ल हेर्नुहोस् है, तपाईँ बुझ्नुहोस् है सिक्किमे जनताहरूले, हाम्रो आइआरबी दाजुभाइ जसले दिल्ली जस्तै 35देखि लिएर 40 सेल्सियस गर्ने हाम्रो दाजु भाइहरू तिनीहरूको माथि उम्ली उठायो आज यो एसजेएफको सोसियल मिडियाले। त्यसमा म ठुलो घोर विरोध र कन्डेम गर्न चाहन्छु। अरे हाम्रो आइआरबी दाजुभाइहरूले त म एसकेएमलाई गएर भोट दिन्छु, बीजेपीलाई भोट दिन्छु भनेको थिएन नि हौ। तपाईँ हाम्रो पोस्टल ब्यालेट चाहिँ किन्नु नआइदिनुहोस्, बिकाउ होइन भन्ने खाले मात्रै भन्दै थियो। तर।